वायुमण्डलीय तापक्रम वृद्धिसँगै सुरु भएको गर्मीका कारण पछिल्लो 2 साता यता पूर्वी तराईको जनजीवन प्रभावित बनेको छ। जलवायु परिवर्तनको असरका कारण यसपटक वैशाखको सुरुवातदेखि नै अत्याधिक गर्मी हुन थालेपछि जनजीवन प्रभावित बनेको हो। एक रिपोर्ट। वर्षाका 2 महिना चैत र वैशाख वसन्त ऋतु अन्तर्गत पर्दछन्। वसन्त ऋतुलाई मौसमी अनुकूलताको ऋतुको रूपमा पनि लिइन्छ, अर्थात् न धेरै गर्मी न धेरै जाडो, ठिक्कको मौसम। तर यस पटकको वसन्त ऋतुको मध्यमै देशैभरिको तापमान उच्च बनेको छ। वैशाख महिनाको सुरुवातसँगै बढेको अचाक्ली गर्मीका कारण आम सर्वसाधारणको जनजीवन प्रभावित बनेको छ। प्री मनसुनको समयमा हुनुपर्ने गर्मी 2 महिना अगावै महसुस हुनुलाई वातावरण क्षेत्रका जानकारहरूले पनि जलवायु परिवर्तनको संशयको रूपमा लिएका छन्। वातावरण क्षेत्रका जानकार रामचन्द्र अधिकारी।
विगत वर्षमा पनि गर्मी भयो। 2023 अधिकतम गर्मीको त्यो वर्ष थियो। अब 2024 फेरि अधिकतम हुन्छ, 2025 फेरि अधिकतम हुन्छ। अहिलेको सिनेरियो हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ। तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो, यसपालि गर्मी अझै अगाडि सरेको छ। त्यसकारणले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन, यसले चाहिँ उलटपुलट किसिमको सङ्केतहरू दिन्छ र वातावरण यस्ता चाहिँ उच्छृङ्खलताहरू सिर्जना गर्छ।
कार्बनडाइअक्साईड उत्सर्जनमा वृद्धि भएर जलवायुमा आएको अस्वाभाविक परिवर्तनका कारण प्रत्येक वर्ष पृथ्वीको तापमान बढ्दै गएको वातावरण क्षेत्रका जानकारहरूले बताएका छन्। उनीहरूका अनुसार आगामी वर्षसम्म दक्षिण एसियाका केही मुलुकहरूमा गर्मीयामको औसत तापमान 50 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। यसले समग्र जैविक प्रक्रियामै असर पुर्याई गर्मीकै कारण मानिसको मृत्यु समेत हुन सक्ने जोखिम निम्त्याइरहेको उनीहरूको भनाइ छ। जलवायु परिवर्तनकै प्रभाव स्वरूप यसपटक वैशाख महिनाको सुरुवातसँगै मौसमी तापमान अस्वाभाविक रूपमा वृद्धि हुँदै गएको छ। पूर्वी तराईमा पछिल्लो 2 साता यता गत वैशाख 11 गते सबैभन्दा बढी 39.3 डिग्री सेल्सियस तापक्रम मापन गरिएको विराटनगर विमानस्थल स्थित जल तथा मौसम विज्ञान विभागका कर्मचारी सञ्जय सोडारीले जानकारी दिनुभएको छ।
वैशाखको पहिलो हप्तादेखि टेम्परेचर एकदम बढिरहेको छ र यो पश्चिमी भागबाट यो बढिरहेको छ र हावा चल्दा पनि एकदम तातो तरिकाले बढिरहेको छ र अहिलेको सम्मको वैशाखको पहिलो हप्तादेखि टेम्परेचर एकदम वृद्धि भइरहेको छ र अहिलेसम्मको आउँदाखेरि हाम्रो चाहिँ वैशाख 11 गतेको टेम्परेचर हामीले मापन गर्ने अनुसार चाहिँ 39.3 डिग्री रहेको छ।
जलवायु परिवर्तनसँगै उत्पन्न बेमौसमी गर्मीका कारण पछिल्लो समय अस्पतालमा बिरामीहरूको चाप समेत बढेको छ। कमजोर रोग प्रतिरोधात्मक क्षमताका कारण सबैभन्दा बढी बालबालिका र वृद्ध वृद्धा प्रभावित भएको देखिएको चिकित्सकहरूले बताएका छन्। उनीहरूका अनुसार अस्पतालमा लू तथा झाडा पखाला, ज्वरो तथा रुगाखोकी र मान्छे बेहोस हुने लगायतका समस्या लिएर आउने बिरामीको संख्या 81 बढेको छ। यस्तो अवस्थामा आफ्नो स्वास्थ्य सुरक्षाका निम्ति प्रशस्त मात्रामा पानी पिउने, छाला छोपिने गरी लुगा लगाउने र अत्यावश्यक कार्य बाहेकको अवस्थामा घर बाहिर ननिस्किने लगायतका उपायहरू अवलम्बन गर्नुपर्ने उनीहरूको सुझाव छ।
जस्तो खास गरी बुढेसकालका मान्छेहरू जस्तो हुन्छन् र बच्चाहरू 10 वर्ष मुनिका बच्चाहरू भए, बुढेसकालका मान्छेहरू, उहाँहरूले चाहिँ अलिकति धेरै बिहान बेलुकामा आफ्नो काम सकाउने, दिउँसो बेलाको पिक आवरको बेलामा चाहिँ समस्याहरूबाट अलिकति एभोइड गर्ने, बजार जान एभोइड गर्ने, त्यस्तो कामहरू एभोइड गर्ने। अनि त्यस्तै परि नै हाल्यो भने छाताहरू लिएर जाने या पानीको बोतल मजाले लिएर जाने, चिसो पानी बोक्ने गर्ने, त्यसरी हिसाबले।
कोशी प्रदेशको विराटनगरमा बिहिबारको अधिकतम तापक्रम भने 37.3 डिग्री सेल्सियस मापन गरिएको थियो। यो तापमान आगामी केही दिनसम्म अझ बढ्न सक्ने अनुमान जल तथा मौसम विज्ञान विभागको छ। हिमशिखर टेलिभिजनका लागि विराटनगरबाट राकेश कर्णको रिपोर्ट।